कृषि प्रधान देशलाई कृषिबाट नै विकास गरौँ। युवाहरूलाई विदेश जानभन्दा स्वदेशमा कृषि गर्न प्रोत्साहन गरौँ। देशलाई बचाउनु छ भने पहिला किसानलाई बचाउँ। नमस्कार अनि स्वागत छ सबैजनालाई किसानहरूको आफ्नै युट्युब च्यानल नमस्कार किसानमा। अब नमस्कार गर्ने पालो किसानलाई। विभिन्न फार्महरू डुलेर, विभिन्न फार्महरू भिजिट गरेर, विभिन्न किसानहरूलाई भेटेर किसानहरूको समस्याहरू के के छन्, अनुभवहरू के के छन्, किसानहरूको अनुभव एकअर्कालाई सटासट गरेर समस्याहरू के के छन् ती समस्याहरू उठान गरेर ती समस्याहरू सम्बन्धित निकायसम्म पुर्याएर सम्बन्धित निकायलाई झकझक्याउने हाम्रो प्रयास अन्तर्गत आज हामी माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 धिताल स्थित तोरी खोला एग्रो फार्ममा आइपुगेका छौँ। यहाँ चाहिँ ब्रोइलर कुखुरा पालन भइरहेको छ। यस तोरी खोला एग्रो फार्मका सञ्चालकज्यूलाई तपाईँहरूको हाम्रो सबैको किसानहरूको आफ्नै युट्युब च्यानल नमस्कार किसानमा स्वागत गरौँ। आउनुहोस्। नमस्कार अनि स्वागत छ सर किसानहरूको युट्युब च्यानल नमस्कार किसान।
हजुर हजुर नमस्कार, ठिकै छ।
आराम हुन्छ? हजुरको परिचयबाट सुरु गरौँ होला सर। सर हजुरको
ए परिचय, मेरो नाम चाहिँ कृष्णराज गौतम हो।
हजुर
घर चाहिँ मेरो यही माछापुच्छ्रे 6 भेडाबारी, अहिले चाहिँ भेडाबारी, पहिला गाउँ चाहिँ माथि हो।
हजुर
कुखुरा पालन व्यवसाय चाहिँ मैले गरेको अहिले 7 वर्ष, 7 वर्ष भयो हजुर।
7 वर्ष भइसक्यो। के के अनुभव बटुल्नु भयो त यो 7 वर्षमा?
7 वर्षमा अनुभव त सर यही कुखुरा सम्बन्धी अब सुरु सुरुमा धेरै गाह्रो हुन्थ्यो कुखुरा पाल्नलाई।
हजुर
किन भन्दाखेरि यो कसरी पाल्ने यता त्यो कसरी सुरु चाहिँ कसरी गरियो भन्दाखेरि हामीले अरूले कुखुरा पाल्ने हो रे भनेर अरूले पालेको देखेर मात्रै सुरु गरियो।
हजुर
अनि त्यसले गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि अरूले पालेको त देख्यो तर कसरी पालेको देखिएन।
हजुर
त्यहाँ पछि चाहिँ के थाहा भयो भन्दाखेरि पाल्नुभन्दा पहिला आफूले व्यवसाय सुरु गर्नुभन्दा पहिला चाहिँ त्यो सम्बन्धी बुझेर होइन, अनि त्यो सम्बन्धी नलेजहरू बटुलेर अनि बल्ल म पनि गर्न सक्छु होला, यसरी यसरी गर्ने रहेछ भन्ने कुरा सबै कुराहरू थाहा पायो भने चाहिँ त्यसरी गर्न चाहिँ पर्ने रहेछ।
हजुर हजुर हजुर
हामीलाई चाहिँ के भन्दाखेरि आफैले लगानी गरेर आफै पहिला सिकियो, अनि पछि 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 गर्दै गर्दै जाँदाखेरि अहिले चाहिँ ठिकै छ।
हजुर। सुरुमा नसिक्दाखेरिमा गाह्रो भयो, डुब्ने, त्यस्तो घाटामा जाने त्यस्तो भयो कि भएन?
सुरु सुरुमा त तनाव धेरै भयो, त्यही हो, घाटा पनि पऱ्यो कोही बेला, अनि कोही बेला राम्रै फाइदा हुँदाखेरि चाहिँ वा हुँदो रहेछ भने जस्तो नि भयो कोही बेला, कोही बेला फेरि त्यसले झ्यापै घाटा पर्दाखेरि हो काम पनि अब हात झिक्नु पऱ्यो भने जस्तो नि भयो।
हजुर, तनाव धेरै। हजुर हजुर हजुर
अनि त्यसै त्यसै गर्दा गर्दै धानेर अलि यहाँसम्म आइयो, अहिले चाहिँ ठिकै छ। यस
हजुर। हजुरको अनुभव चाहिँ अनुसार चाहिँ के भन्नु पर्यो भने अब आउने नयाँ किसानलाई चाहिँ सिक्न गर्नुभन्दा अगाडि अरूको फार्महरू डुलेर सबै कुरा अनुभव लिएर अनि बल्ल सुरुवात गर्नु भन्नु पर्यो।
गर्नुभन्दा पहिला चाहिँ यदि आफूले कुखुरा मात्रै होइन जुनसुकै पनि व्यवसाय, अहिले नेपालमा अब सरकारको केही पनि चाहिँ सपोर्ट छैन, सबै आफूले बुझेर गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर हजुर
आफूले गर्नुभन्दा पहिला चाहिँ त्यो सम्बन्धी राम्रो नलेज लिएर गर्नुभयो भने चाहिँ त्यो सबैलाई राम्रो हुन्छ होला, मेरो अनुभवले चाहिँ त्यो बताउँछ।
हजुर हजुर। के यस सम्बन्धी सिकियो भने सजिलो भयो, अरूले पालेको कमाएको देखेर मात्रै भएन।
जेससँग अरूले कमाएको देखेर म नि कमाउँछु भने त उही तालामा ढुङ्गा हाने जस्तै।
ठिक छ। कतिवटा खोर छन् सर?
खोर हाम्रो 1 2 3 4 यो सबै 5वटा छ।
5वटा छ। सबैमा राख्ने गर्नु भएको छ कि के छ?
सबैमा राखिन्छ, रोटेसन अनुसारले हालिन्छ।
हजुर।
कोही बेला सबैमा पनि हुन्छ, कुनै बेला थोरै हुन्छ, त्यस्तै हो सर।
अहिले चाहिँ कति राख्नु भएको?
अहिले मेरो यहाँ 3000 छ सर।
3000 छन्।
हजुर,
यो कति दिनका भयो? यी चाहिँ
यो आज 32 दिनको भयो।
32 दिनको भयो।
हजुर
अरू चाहिँ चल्ला खान् भर्खरका?
हजुर, तल 10 दिनको भयो,
हजुर।
माथि चाहिँ 11 दिनको
यो सुरुदेखि नै ब्रोइलर कुखुरा मात्रै पाल्नुभएको कि अरू पनि पाल्नुभयो कुनै समयमा चाहिँ?
भयो। सुरुमा चाहिँ हामीले ब्रोइलर पालियो, त्यसपछि फेरि लेस पालियो, अनि फेरि ब्रोइलर पालियो।
हजुर हजुर।
अनि
लेयर्सभन्दा ब्रोइलर ठिक लाग्यो हजुरहरूलाई के के हो?
लेस त त्यो लकडाउनको बेलामा परेको थियो कि कोरोनाको बेलामा परेर त्यतिखेर झ्यामझुम्मै घाटामा गयो।
हजुर, घाटामा गयो। हजुर, त्योभन्दा बरु ब्रोइलरै ठिक छ भन्ने।
हजुर, ब्रोइलर चाहिँ थोरै छोटो समयमा चाहिँ आम्दानी हुने भयो भने गयो भने छोटो समयमा जाने।
हजुर हजुर। यो ब्रोइलर पाल्दाखेरिमा हजुरको यो अनुभव अनुसार ठ्याक्कै पहिला कसरी खटिनुहुन्थ्यो, अहिले कसरी खटिनुहुन्छ, कामदार राख्दा ठिक छ कि आफैले गर्दा ठिक छ कि, अनुभव अनुसार थोरै बताइदिनु।
कामदार त सर अब कामदार राख्दाखेरि त कस्तो हुन्छ भने कामदारले कि चाहिँ अब कस्तो खालको कामदार पर्छ भन्ने कुरा हुन्छ क्या।
हजुर
कोही कामदार चाहिँ मैले गरेको काम हो यो राम्रो बनाउनु पऱ्यो भन्ने तरिकाले गर्ने कामदार भए त ठिकै हो, नत्र भने उही त्यो भारी बोक्ने टाइपले आएर एउटा काम गर भने त्यो काम गरेर अनि हात फेरि बस्यो भने त्यस्तो कामले काम गरेन।
हजुर हजुर।
त्यो भएर आफै खटेको राम्रो।
हो, यो खोरहरू चाहिँ हजुरले अनुभव अनुसार बनाउनु भएको हो कि कसैले सिकाएर बनाउनु भयो, कसरी बनाउनु भयो खोरहरू चाहिँ?
यो खोर चाहिँ यो सिकाएर भन्दा नि यत्तिकै बनाएको, कुखुराको खोर बनाउने भनेर मात्रै बनाएको, कस्तो बनाउने कसरी बनाउने भन्ने चाहिँ त्यो यताउति बुझेर बनाएको पनि होइन।
हजुर हजुर
अनि पछि यही खोरमा चाहिँ अब यही बनिराखेको खोरमा कसरी पालिँदैन भनेर त्यही सिक्दै गर्दै।
हजुर। अनि यो अब लम्बाइ यति, हाइट यति।
हजुर, हाइट त हामीले यो 2 दिन फेरि चाहिँ कहिले घटाउने कहिले बढाउने गरेर अनि अहिले चाहिँ यत्तिकै राखेको बल्ल।
हजुर। यो कतिको फाइदा अथवा घाटा कतिको छ यो हजुरले सुरु गरेदेखि आजसम्म आउँदामा?
यसमा यो एकदम फिक्सै नहुने व्यवसाय भनेको यही हो।
हजुर।
यसमा फाइदा घाटाको चाहिँ यसमा एकै नै हुँदैन, हुन पनि सक्छ नहुन पनि सक्छ। तपाईँको 32 दिनसम्म 35 दिनसम्म मेरो फाइदा हुने भयो, राम्रो हुने भयो, कुखुरा राम्रो छ भन्ने बेलाको कुखुरा पनि बिग्रिएर घाटा पारिदिन्छ कोही बेला होइन।
हजुर।
यो भाइरल इन्फेक्सनहरू यसमा बढी हुन्छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ
हजुर। त्यस्तो
जे होस् घाटाभन्दा प्रायः जसो फाइदा नै हुन्छ।
ठुलो रोग आएरै।
भन्ने बेला यो हाम्रो सरकारले खालि किसानी किसानी देश किसान देश भन्छ। यो किसान अरे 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 अनि लाने उत्पादनहरू र बेच्ने ठाउँ छैन।
हजुर
अब यही मैले भन्न भन्दा यो कुरो मलाई जहाँ पनि पुऱ्याउनु मनलाई चाहिँ मेरै छोरा हुन्।
हजुर
यो कुन बुढी आई भन्ठान्नु भयो होला, यो छोरो मेरो हो।
हजुर
किन भन्दा मैले यो अर्कैलाई दिन खोजेको खोर मैले छोराहरूलाई कहीँ नजाऊ बाबु, यहीँ अरे हुन्छ, आफ्नै देशमा आराम, त्यत्रो आफ्नो जग्गा बसी यो लगानी छोडेर जानु भएन भनेर मैले रोकेको।
हजुर हजुर
छोराहरू दुइटालाई रोकेको थिएँ मैले, मेरो छोरा टाढा हुन्, जान दिन्न भनेर रोकेको।
हजुर हजुर
आखिर यहाँ पालो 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 जति अरे पनि किसानलाई कहीँ गएर केही छैन क्या।
हजुर
सबभन्दा यो सरकारले हामीले अरेको जिनिस किसानीको जिनिस लगाएर बिक्री गर्ने ठाउँ हुनुपर्ने एउटा।
हजुर हजुर
यसमा त अब सबै कुखुरामा त्यस्तै नाफा खाएका छन्, दानामा चल्ला नाफा खाएका छन्, चल्लामा नाफा खाएका छन्। अरे अरे अनि त्यहाँदेखि ल अब भयो भन्ने बेलामा फुस्स फेरि सबै मरेर अनि रित्तै पनि हुनपर्ने क्या।
हजुर हो
अब यो राज्यले कसरी हेरे थाहा छैन।
हजुर
विदेश जाने छोरा रोकेर राखेँ, मैलाई पिर परिछ,
हो
साँच्चै हो क्या।
हजुर
तपाईँले जान दिनु भएन मम्मी, हामी जान्थ्यौँ, कति कमाउँथ्यौँ, तपाईँले रोक्नुभयो भन्छन्, मैलाई टोकेको छन् है।
हजुर हजुर
अब मैले पनि फेरि बोल्ने बाँकी के निकालु, उतिखेर रोकेँ।
हजुर हजुर
अहिले 5-7 वर्ष भइहाल्यो, यसैमा लडेका छन् लडेका छन्, अब गर्न सक्ने हुन् कि होइनन्।
हजुर।
अब भन्ने बेला कृषि प्रधान देश भन्छ, युवाको जति जम्मै विदेश छन्।
सबै विदेश छन्।
अब यिनै पनि फुत्किन पाए विदेश जान, म यति बनाएको भएर छोड्न नसकेर हो कहाँ पुग्ने थिएँ।
हजुर।
त्यस्तै त्यस्तै छ।
हजुर सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न त नि छोराहरूले यतिको गर्दाखेरि?
मैले रोकेर राखेँ कि म त ठिकै नै छु, अब अर अर जति भयो नि हुन्छ हुन्छ भन्छु, हल बाबु हुन्छ, नछोडा नछोडा भन्छु क्या र। अब हुने बेलामा क्यार छ, भोलि यही जग्गा बेच्नु नपरे हुन्थ्यो भन्ने मात्रै छ मलाई त।
हजुर
सक्ने हुन् कि होइनन्, रोक्न त रोकेँ, सक्ने हुन् कि होइनन्, पिर त्यति छ।
हजुर।
हाम्रो सरकारले केही बुझेकै छैन।
मेहनत गर्ने भने हुन्छ नि।
अब त्यही भनेरै लागि परेका छन् के अरे। एउटाले छोड्यो, अब बाहिर जान्छु भन्यो, अब यसले कसिएको छ, यसले अर्धै हुन्थ्यो भन्ने छ।
हजुर हजुर।
सबैको मेरो आशीर्वादले, सबैको आशीर्वादले भइदियो हुन्थ्यो।
भइदियो हुन्थ्यो होइन। विदेश जानुभन्दा त परिवार सबै मिलेर यहीँ गर्न पाएदेखि धेरै राम्रो हुन्थ्यो।
मैले भनेको नि त्यही हो क्या, मेरो छोराहरूलाई नि त्यही भन्छु, ए बाबा जहाँ गयो नि अर्कैको गुलामी गर्ने हो, जसरी नै अर्कैको दासी बन्ने हो।
हो
यहाँ त आफ्नो त हो, यो जग्गा आफ्नो हो, संरचना आफ्नो भयो, गर्न सके छोरछोरी पाल्न, यिनै छोरछोरीलाई पढाउन, शिक्षा दिन सके, यही त हो सम्पत्ति भनिछु के अरे।
हो त। हजुर
अब अर्न के गर्छ, मलाई जहाँ गयो नि बोल्नु मन लाग्छ यो कुरो।
हजुर।
किन भन्दा मैले छोराहरू रोकेर राखेँ,
होइन साँच्चीकै यथार्थ कुरा पनि त्यही हो फेरि।
अब क्या विदेश नजाऊ बाबु भनेर रोकेर राखेँ, अब यहाँ उपलब्धि केही हुन्न, तपाईँले रोकेर मम्मी हामी कहाँ पुग्थ्यौँ, म त नि यिनै रोक्छन्।
हजुर हजुर
बाँकी छ अब।
हजुर।
अनि यतापट्टि माछा थियो, हामीले 10,000 माछा पाल्थ्यौँ पछाडि।
ए 10,000।
हजुर,
ए अहिले त्यो बन्द गर्नुभयो?
त्यो चाहिँ अहिले पानीको समस्या भयो क्या, यो खानेपानी यता बजार बढ्यो, बजार बढेको कारणले गर्दाखेरि खोलाको पानी सुक्यो क्या खानेपानीले।
हजुर। ए हजुर। हो।
अनि त्यसले गर्दाखेरि माछा पालन चाहिँ अनि क्यान्सल गरेको अहिलेबाट मात्रै हो।
ए यही वर्षदेखि क्यान्सल गर्नुभएको?
हजुर
ए यो सबै आफ्नै जग्गा रहेछ है सर?
हजुर, यो सबै आफ्नै हो।
कति छ?
यो संरचना खोरहरू बनेको चाहिँ आफ्नो आफ्नो हो।
हजुर।
उताको त्यो टनेल भएको अनि उता पोखरीहरू त सबै भाडामा लिएको, अहिले चाहिँ यो मात्रै छ।
ए यो टनेलहरूबाट नि तरकारी उत्पादन गऱ्यो भने त राम्रै हुन्छ होला नि सर?
राम्रै हुन्छ त्यहाँबाट।
गऱ्यो भने त्यसमा पनि टाइम धेरै दिनुपर्छ, ब्रोइलरलाई धेरै टाइम दिनु पर्छ टमाटरलाई।
हजुर।
धान लगाउँथेँ मैले पोहोर परारसम्म तपाईँको 60 मुरी 65 मुरी धान बनाउँथेँ।
हजुर। ए यहाँ।
धानमा पनि किन भन्दाखेरि मोल आफ्नै थियो, यो कुखुरा पाल्नु भनेपछि सुली आफ्नै भयो, सुली आफ्नै भए पछाडि सुली बेच्यो भने 300 रुपियाँ बोरा आउँछ जम्मा।
हजुर। हजुर। हजुर।
त्यसलाई खेतमा हालेर चाहिँ हेरौँ न त कति आउँदो रहेछ भनेर मैले विचार गरेको।
हजुर।
उत्पादन त राम्रो दिएको हो, तर त्यसको बजार चाहिँ भएन फेरि।
हजुर। हो।
किन भन्दाखेरि हाइब्रिड धान रोपेको रोप्न चाहिँ त्यो बेच्नै गाह्रो हुने रहेछ कि
हजुर। ए जे कुराको नि हामी नेपालीलाई चाहिँ गाह्रो भनेको बजारै रहेछ क्या सर।
बजार। एकदम मेन कुरा भनेको बजार र उत्पादन।
बजार सरकारले।
ल उत्पादन मात्रै गरिदियो भने त हामीले उत्पादनको मात्रै चाहिँ फोकस गर्ने र बजारको टेन्सन नहुने भने त हामीले उत्पादन धेरै गर्न सकिन्छ नि त, मजाले गर्न सकिन्छ।
हजुर। मजाले उत्पादन गर्न सकिन्छ होइन, त्यो उत्पादन
तपाईँले अरू मान्छेले पोहोरसम्म 3 मुरी धान बनाउने ठाउँमा मैले 16 मुरी धान बनाएँ त्यही ठाउँमा।
त्यही ठाउँमा। हजुर।
3 मुरी धान फल्ने ठाउँमा मैले 16 मुरी धान फलाएको हो नि त, उत्पादन त मैले गरेको हो नि।
हजुर। गरेको हो नि बजार।
अब त्यसको बेच्ने बेलामा चाहिँ अब टाइममा अब त्यसको अब औषधिहरू अब पुत्लाहरू छिटो लाग्ने हाइब्रिड चिजहरूमा होइन, त्यसले गर्दाखेरि त्यसको पर्ने मूल्यभन्दा पनि आफूले घटाएर ल हजुर त्यसलाई लैहाल्नु पऱ्यो, कटाइहाल्नु पऱ्यो भन्ने तरिकाले चाहिँ कहाँ हुन्छ सस्तो, अब जति लिन्छ नि त्यहाँ छोड्नु परेन।
हजुर। हजुर। हो पऱ्यो नि।
त्यो तरिका चाहिँ एकदम मेन समस्या भनेको त्यही हो क्या, हामीलाई समस्या भनेको मेन भनेको त्यही हो
हो, हामीलाई समस्या भनेको बजार, बजार नत्र किसानले उत्पादन गरेको सही मूल्य आउने हो भने त विदेश जानु त पर्दैन।
बजार। विदेश जानु पर्ने त्यति नै। अब हामीले हेर्नु न, आफ्नै उत्पादन गरेको धान चाहिँ अब तपाईँको 2025मा फाल्नुपर्छ, चामल त पर्थ्यो नि, 9-10 पथी चामल पर्थ्यो, खाना पनि मिठो हुन्थ्यो।
हजुर। हजुर। हजुर।
तर चाहिँ किनेर खाँदाखेरि चाहिँ अब त्यो अब इन्डियाको चामलहरू छैन हामीले खाने गरेको, उनीहरू चाहिँ अब प्लास्टिकको।
हजुर। इन्डियाको चाइनातिर त अझै तपाईँको प्लास्टिकको चामल आउनु थालिसक्यो भनेर उहाँ बल बनाएर देखाइरहेको थियो।
हजुर
अब हाम्रो यस्तै ताल हो भने हामीले पनि त्यही प्लास्टिकको चामल खानुपर्छ सर भोलिको दिनमा।
त्यो दिन अब चिनिँदैन। अनि नेपालमा चाहिँ के फुड क्वालिटी चेक गर्ने भनेको त्यस्तै हो।
चिनिँदैन, त्यस्तै हो। छैन के छ सर, नेपालमा यो किसानी गरेर बाँच्न सकिएला जस्तो छ कि विदेशै पलायन हुनु पर्ला जस्तो छ त नि सर?
सर अब मिहिनेत सकभर मेरो प्लान भनेको चाहिँ म पहिला विदेश बसेँ 3 वर्ष मलेसिया, त्यो 7 वर्षभन्दा पहिला भनेपछि 10 वर्षको वरिपरिमा।
हजुर। हजुर।
त्यतिखेर बस्दाखेरि मैले उहाँ कमाउँथेँ देखेर पनि चान्चुन लाख रुपियाँ कमाउँथेँ है।
महिनाको।
हजुर। अनि काम गरिन्थ्यो, काम गर्दाखेरि चाहिँ त्यहाँको अब सुपरभाइजर पनि थिएँ म छन् चाहिँ, तर आफूलाई मजा आउँथेन क्या, यत्रो दुःख गरिन्छ यार, यति धेरै दुःख गरेर नेपालमा गर्ने भने त यार गोरु पनि चाहिँदैन, ट्र्याक्टर पनि चाहिँदैन जोत्नलाई, यदि मैले यहाँ गरेर यति काम गर्ने भने क्या, त्यति टाइम मैले घरमा दिने भने त मैले त वहीँ चाहिँ अब गोरुले जोत्ने पनि आफूले खनेर बरु सकिन्छ।
हजुर। हो। हजुर। हजुर।
अनि त्यति मिहिनेत गरिन्थ्यो उहाँ। त्यो सोचेर मैले चाहिँ अब भिसा पनि सिद्धिएको थियो, अब घर जान्छु, अब यो खेत चाहिँ यहाँ यत्तिकै थियो, त्यतिखेर यहाँ घर मात्रै थियो, हाम्रो फार्म थिएन।
हजुर। हजुर।
त्यहाँ गएर चाहिँ यसै कृषि एउटा टनेल सनेल बनाएर केही न केही चाहिँ म आफ्नै गरेर बस्छु, बरु सुरुमा कमाइ थोरै होला, जे गर्छु एउटा गरेर त्यसलाई चाहिँ निरन्तर गर्दै जान्छु भन्ने हिसाबले चाहिँ म वहाँबाट छोडेर आएको।
हजुर। हजुर।
त्यसपछि विदेश जाने सोच चाहिँ बसेन कि, सकभर यहीँ गरौँ त, किन भन्दाखेरि लाउन अब सामान्यतया हातमुख जोड्न गाह्रो हुँदैन।
हजुर।
त्यसो भएपछि चाहिँ गरिन्छ यहीँ गर्ने, नत्र भने विदेश जाने तडपिने भनेको पनि त्यो अलिकति मलाई मन परेन क्या।
हो।
कमाइ पैसा त हो, तर पैसा भन्दैमा उहाँ जाने बित्तिकै थाहा हुन्छ क्या कस्तो हो भनेर त।
होइन, यहाँ बसेर जति कुरा गरे पनि बाहिरको पीडा बाहिर जानेलाई थाहा।
बाहिरको पीडा बाहिर बसेर थाहा हुन्छ क्या।
हजुर।
यहाँ त विदेश जान पाए लाख लाख कमाइ हुन्थ्यो, भइहाल्छ। उहाँ गए पछाडि अनि जति टाढा गयो त्यति फ्यामिलीको याद आउँछ, अनि टेन्सन मात्रै हुन्छ क्या।
हजुर। हो। होइन, अब सबै कुरा पैसा मात्रै हेर्ने कुरा नि भएन होइन।
त्यही त नि,
अब त्यतिको हजुरले बाहिर कमाए जति यहीँ कमाउनु भएको छैन र अहिले
अहिले जस लोन भएको कारणले हो, नत्र भने कमाइ चाहिँ जस ठिकै छ।
सरदरमा छ, कमाइ चाहिँ छ, अब लोन चाहिँ तिर्नु पर्ने भएर आफ्नो ठाउँमा छ, जे होस् कमाइ चाहिँ छ।
कमाइ चाहिँ यहाँ गऱ्यो भने चाहिँ हुन्छ। नेपालमा बसेर उयो माथिको फार्म हेर्नु, कृषि फार्म हाम्रो दाइको थियो होइन, उहाँले चाहिँ जस राम्रो गर्नुभयो।
हजुर। हजुर।
त्यो सबै टनेलमा टमाटर लगाउँदाखेरि 38वटा टनेल छ, अहिले चाहिँ म 40 लाखको यहाँ प्रोडक्ट गर्छु टमाटर भनेर टार्गेट बनाएर गर्नुभयो, गर्दा पनि गर्नुहुन्छ फेरि।
हजुर। हजुर। है। हो। अनि सपोर्ट, साथ सपोर्ट चाहिँ पनि हुनपर्छ अलि माथिल्लो तह अथवा सरकारी स्तरबाट, प्रदेश सरकारहरू यिनीहरू जति नै सरकारी निकायहरू छन् नि, यिनीहरूबाट नि अलिकति साथ सपोर्ट हुने हो भने चाहिँ।
तपाईँको ल एउटा कुरो पोहोर मैले यहाँ टमाटरको लागि अनुदानको प्लास्टिक भनेर चाहिँ यहाँ माग गरेँ।
हजुर।
हो किन माग गर्दाखेरि के भयो भन्दाखेरि अझै त्यो ज्ञान केन्द्र कि कुन चाहिँको तालिममा यहीँको मान्छेहरूले चाहिँ यहाँको मान्ने गुन्नेहरूले को कोले चाहिँ तालिम आयोजना गर्नुभएको थियो।
हजुर। हजुर।
एक महिनासम्म चाहिँ हाम्रो यहाँ घरमा काम हुँदा हुँदै ल तालिम हो लिनु चाहिँ कस्तो रहेछ, ज्ञानकै कुरा हो भनेर मैले घरबाट मैले श्रीमतीलाई पठाएँ।
हो। हजुर।
एक महिनासम्म यहाँ घर यताउति गरेर बरु काम गर्ने मान्छे आएर पनि पठाएँ।
हजुर।
अनि पठाइसकेपछि भोलि त्यो कार्यक्रम गरे बापत चाहिँ एक कुइन्टल प्लास्टिक चाहिँ दिने रहेछ।
ए हजुर।
अनि कस्तोलाई दिने भन्दाखेरि नयाँ टनेल बनाउनेलाई, हो कि हाम्रो चाहिँ पुरानो भयो, हामीले चाहिँ नपाउने।
ए हजुर। हजुर। हजुर।
खासमा त अब नयाँ बेलालाई मान्छेहरूले फेरि के गर्छ भन्दाखेरि कतिपय मान्छेहरूले फेरि नयाँ प्लास्टिक पायो नि, पाएर राख्यो उनीहरूले, थन्काएर राख्यो, गरे पनि उनीहरूले गर्नु पनि आउँदैन, त्यत्तिकै प्लास्टिक फ्रीमा पायो ल्याएर राखे।
हजुर। राख्यो राख्यो। हजुर। राख्यो।
अब हामीलाई चाहिँ के छ भन्दाखेरि प्लास्टिक दिनु हजुर, हामीलाई त आवश्यकता, हामीले 2-3 वर्ष लगाएको प्लास्टिक थोत्रो भयो अहिले।
हजुर।
अब कसरी प्लास्टिक हाल्ने, कसरी उत्पादन त हामीले गर्न सक्थ्यौँ नि, अब पुरानोलाई चाहिँ नदिने रे फेरि।
हजुर।
अनि त्यो सिस्टम पनि अलिक मलाई मन परेन क्या,
हो। होइन, सही व्यक्तिलाई त्यो सही कुराहरू पुगिरहेन क्या, अनुदान पनि सही व्यक्तिलाई पुगिरहेन होइन, जे दिइरह नि उनले बाँडेको पनि अलिकति मिलिरहेन।
पुगिराखेन क्या, मेन कुरा चाहिँ त्यो हो क्या, सही व्यक्तिलाई पुगिराखेन।
सरकारले बाँड्न चाहिँ आफ्नो तर्फबाट बाँडिरहेछ, तर त्यो सम्बन्धित जसलाई निडेड छ नि, साँच्चीकै चाहिएको तिनीहरूलाई तिनीहरूसम्म चाहिँ पुगेन क्या।
किन त्यही त नि क्या। अब हामी पनि अब अघि मम्मीले भनिहाल्नुभयो विदेश जाने भने कहाँ कहाँ पुग्थ्यो मेरो छोराहरू भनेर, त्यसै कहिलेकाहीँ चाहिँ यो कहिले यहाँ समस्या आउने बेला घरमा झगडा पनि पर्थ्यो क्या।
हजुर। हजुर।
तपाईँले गर्दाखेरि यो फर्म चाहिँ खास चाहिँ हाम्रो चाहिँ यो अङ्कलले बनाउनु भएको, अङ्कल टिकाराम तिमिल्सिना हुनुहुन्छ उहाँ सरङकोट, उहाँले चाहिँ सुरुमा चाहिँ यहाँ यसलाई यहाँ यसरी यसरी कुखुरा पाल्ने हामीले भनेर चाहिँ अङ्कलले यसरी यो सुरुमा चाहिँ अङ्कलले बनाउनु भएको।
हजुर। हजुर। हजुर।
पछि चाहिँ हामी सबै मिलेर गर्दाखेरि त्यतिखेर पनि राम्रो भएन, त्यही कोरोनाको बेलामा लेस भन्थेँ नि मैले, त्यतिखेरको घाटामा पनि पऱ्यो।
हजुर। हजुर। हजुर।
अनि त्यसै त्यसै गर्दाखेरि अब यत्रो लगानी भत्तै भइहाल्यो सुरुमै।
हजुर।
अनि यहाँ त राम्रो इन्कम नभइकन त लगानी त थेक्न सक्दैन, त्यो कारणले गर्दाखेरि अङ्कलले चाहिँ अनि ल फर्म बेच्न पऱ्यो भन्ने हिसाबमा चाहिँ अनि त्यसो भए चाहिँ अनि मम्मीकै चाहिँ प्रेसरबाट चाहिँ हामीले चाहिँ लिएर बसेको हो क्या।
सकिँदैन। हजुर। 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 अनि मम्मीलाई चाहिँ आफ्नो छोराहरू सकेसम्म नेपालमै यहीँ बसेर राम्रोसँग गर्दै, हजुर, बाहिर गएर मेहनत गर्नुभन्दा यहीँ मेहनत गर्ने हो भने छ, हुन्छ, गरौँ यहीँ भन्ने कुरा गर्नुभएको।
यहीँ बसेर गरिदियो भने चाहिँ भन्ने कुरा चाहिँ सोच हो।
मम्मी कुरा त ठिक हो, तर अब दुःख गरे अनुसारले रिटर्नमा आएन भने त हाम्रो मन पनि खिन्न हुन्छ नि त सर।
खिन्नु हुन्छ।
दुःख गरे अनुसारको आयो भने चाहिँ हामीलाई पनि आनन्दै हुन्छ।
अब जस्तो बजार अब यो तरकारी उत्पादन गर्यो बजार छैन हेर्नु, धान खाद्यान्न वस्तुहरू उत्पादन गर्यो भने बजारमै समस्या छ।
हजुर। हजुर।
अब कुखुरामा पनि कुखुरामा छ, तर के छ भन्दाखेरि अब हामीलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो मूल्य निर्धारण पनि छैन, निर्धारण छैन क्या।
हो।
जस्तो चल्लाको मूल्य चाहिँ म्याक्सिमम् यतिभन्दा बढी माथि जान नपाउने, मिनिमम यतिभन्दा कम हुन नपाउने, त्यस्तो भइदिए त हामीलाई फिक्स हुन्थ्यो नि त।
नपाउने। हजुर। हो।
तपाईँको 10 रुपियाँको गोटाको अन्डा ह्याचमा राखेर उसले चाहिँ 150 रुपियाँमा बेचिदिन्छ हामीलाई, होइन त्यो पनि हामीले मिहिनेतबाट उठाउनु पऱ्यो।
हजुर। हो।
अब कति रोगहरू लाग्छ त्योसँग नै हामी सामना गर्नु पऱ्यो होइन।
पर्यो।
अब बजार कहिले चाहिँ मासु बढेर धेरै मूल्य हाई हुन्छ, कहिले कम हुन्छ, कम भएको बेला पनि अब त्यो फेरि सहनै पऱ्यो।
हजुर। पर्यो।
ती समस्याहरू ती हुन्छ।
हो। अनि माथिल्लो तहबाट अब जस्तै हजुरको अब मार्केटमा अब चल्ला छैन भन्ने अनि उनीहरूले चल्लाको मूल्य बढाइदिन्छ,
चल्लाको मूल्य कुखुराको मूल्यभन्दा बढी बनाइदिनुहोस् भने 150 रुपियाँ भनेको त धेरै होइन, त्यो त हाई होइन।
बढाइदिन्छ। हो, हो त नि।
150सम्म चल्लालाई तिर्नुपर्छ एउटा चल्लालाई, मुर्ने माथि फिक्सै जाने फेरि त्यो ब्रोइलरको चल्ला।
हो। छैन। हो, ल्याएर।
समस्या त्यस्तो यस्तो छन्।
हजुर। अनि त्यो सबै कुरा मिलाउन सकेको छैन, मिलेको छैन बजारमा होइन। तर अब हामीले चाहिँ अब आफ्नो तर्फबाट चाहिँ गरिरहेछौँ के अरे।
आफ्नो तरिकाबाट गरिरहेको छौँ।
हजुर, आफ्नो तर्फबाट
अब अनुभव भनेको धेरै छ र ती समस्याहरूसँग पनि जुधेर यतिकोसँग के अरे चल्न सकियो, त्यही हो।
चल्छ। हजुर, अनुभवले सिकाएको भन्।
अब नेपालको नेताहरू कस्ता भन्दाखेरि जो पनि नेताहरू चाहिँ मलाई कस्तो लाग्छ भने
हजुर।
जस्तो कि बोली क्या, काम भने कि बोली, राम्रो बोल्न सके राम्रो नेता होइन त।
हो। हो। हो।
अब मैले चाहिँ राम्रो भाषण छ, अब यसले फलानाले राम्रो बोल्छ है भन्यो भने यो राम्रो नेता भयो क्या। अब त्यो गर्न सक्ने अहिलेसम्म कसैले केही गरेको छैन नि, कसैले केही गरेको छैन गर्ने,
हो त नि। भनेपछि रवि लामिछाने नि राम्रो बोलेरै नेता भयो नि त।
अब बोलेरै भयो उसले। अब गर्नु त के गर्ने मान्छे बोल्दै बोल्दैन क्या, गर्ने मान्छे बोल्दैन, गर्ने आफ्नै सुरले गरिरहेको छ, अरू उसको पछि अरू ओइ फलानाले यस्तो गरेर अरूले भनिदिइहाल्छ, उसले किन भन्नु पऱ्यो, काम बोल्नु काम बोलाउनु पऱ्यो क्या।
हो, आफ्नो सुरले गरिरहेको हुन्छ काम। हो, उसको चाहिँ काम बोल्ने भयो क्या।
हो त्यो किसिमको नेता हुने भने नेताले नि गर्न सक्थे।
हजुर।
नेताहरू पनि त्यही हो, बोलेर मात्रै काम गर्ने, बोलेर मात्रै नेता हुने खालको नेता छन् सर हेर्नु देशमा।
हजुर।
अनि त्यसो भएपछि जनतालाई गाह्रो, अनि विदेश गएका पनि उम्किहाले, गाह्रो भनेको त हामीलाई मात्रै हो,
हजुर। हो, तल्लो लेभलको निम्न वर्गीय हामी जस्तो मध्यम वर्गीयलाई त हो नि गाह्रो भनेको त।
गाह्रो भनेको त्यही त नि,
माथिल्लो लेभलकोलाई त जेसुकै होस्, बजार होस् कि नहोस्, केही नहोस् कि उनीहरूले त मजाले खाइरहन् पाइरहन्।
खाइरहन् पाइरहन् त्यही त नि।
नयाँ यो पेसामा आउन खोजेका युवाहरू जति नै हुनुहुन्छ नि, कतिजना हजुर जस्तो विदेश गएर बसेर अब त्यो फ्री टाइममा मोबाइल हेरेको बेलामा नेपालमा गएर म नि कुखुरा पाल्छु भन्ने सोचमा हुनुहुन्छ होला, त्यति कति हुनुहुन्छ होला त्यस्तो कति नयाँ युवाहरू म बाहिर जानभन्दा अहिले हजुरले को मम्मीले भने जस्तो कति प्यारेन्ट्सहरूले बाहिर जानुभन्दा बरु नेपालमै कुखुरा पाल्ने व्यवसाय गरौँ भनेर भन्नुभयो होला होइन। हजुरको अनुभव अनुसार ठ्याक्क यो भिडियो हेरेर बस्ने हुनु कतै कसैले हेर्नुभयो भने यस पेसामा आउँदाखेरिमा हुन्छ कि हुँदैन, कस्तो छ हजुरको अनुभव अनुसार ठ्याक्कै भनिदिनु होला।
मेरो अनुभव अनुसार त यदि मैले भने सर यदि
आइज गर भन्नुहुन्छ कि होइन यो पेसा काम छैन, अथवा आइस भने यो कुरा चाहिँ गरेर अनुसन्धान गरेर यो चाहिँ मिलाउनु भयो भने चाहिँ ल हुन्छ भन्ने खालको त्यस्तो केही छ भने?
नै यो अब लोकेसन अब त्यस्तो पाल्ने इच्छुक हुने मान्छेहरूलाई चाहिँ सबैभन्दा पहिला त बुझ्नै पऱ्यो, यो सम्बन्धी कसरी पाल्ने रहेछ भन्ने कुरो राम्रोसँग ज्ञान लिनु पऱ्यो।
हजुर। हजुर।
अनि अर्को कुरो कुखुरामा के हुन्छ भने ठाउँले पनि धेरै प्रभाव पार्छ, कस्तो ठाउँ भन्ने कुरा पनि हुन्छ क्या।
हजुर। हजुर।
अब धेरै हावा चल्ने चिसो ठाउँमा पनि कुखुरा नपालेको राम्रो होइन, धेरै गर्मी हुने ठाउँमा पनि अब कसरी हुन्छ भने त आफूले गर्न सक्नु पऱ्यो होइन।
हजुर। हजुर।
त्यही भएर मैले त के हुन्छ भने विदेशमा भएको साथीहरूलाई के हुन्छ भने एकदम क्या म कसरी हुन्छ कि मर्छु कि गर्छु भन्ने तरिकाले चाहिँ गरेको राम्रो, जे पनि गरेर राम्रो हुन्छ, नत्र भने त कुखुरामा त सुरुमा त हात नहालेको राम्रो लाग्छ।
हजुर।
किन भन्दाखेरि मैले पनि अलिकति कमाइ हुने भने छोडिदिनु जस्तो हुन्छ घरिघरि।
हजुर।
के सर
जस अलिकति जानेर बुझेर मात्रै आउनु होला यो।
यो फिल्डमा चाहिँ एकदमै जानेर बुझेर आएको राम्रो, अनुभव लिएर।
हजुर।
अनुभव पनि कस्तोसँग भन्दाखेरि आफूभन्दा सिनियरसँग, पालिराखेको मान्छेहरूसँग।
हजुर।
यसको तालिम केन्द्रहरू पढाउने ठाउँहरू छैनन् के अरे होइन।
हजुर।
अब जस्तै अब कोही मान्छे अब मसँग आएर सिक्न खोज्यो भने मैले जानेको कुरो उसलाई सिकाइदिनु भए, हो त्यस्तै त्यस्तै ठाउँहरूमा गएर
हजुर। हजुरसँग आएर एक दुई लट कुखुरा पाल्दासम्म हजुरसँगै बस्यो भने त उसले त सबै कुरा सिक्ने भयो नि त।
बस्यो भने त सिक्ने भयो। मैले अब अहिलेसम्म 7 वर्षसम्म मैले गरेको अनुभव त उसले चाहिँ 2 महिना सिक्नु भयो, 1 महिना सिक्नु भयो, त्यो कुरा हो।
सिक्ने। हजुर। हो। हजुर।
त्यो तरिकाले गऱ्यो भने चाहिँ नि ठिक हुन्छ।
हजुर। हजुर।
तर थोरै थोरै पाल्यो भने बोलेरमा जस राम्रो हुन्छ, 400 500 1000 आफैले गर्नुको लागि।
हजुर। होइन, सुरुमा चाहिँ एकैचोटि धेरै पाल्नभन्दा थोरै थोरै पाल्दै गएर अनुभव बटुल्दै गएर धेरै पाल्दा पनि राम्रो भयो नि त।
हजुर एकदम सबैभन्दा चाहिँ त्यो चाहिँ गरेको राम्रो।
हजुर।
हामीले सुरुमा यहाँ धेरै बनाएर चाहिँ हामीलाई टेन्सन भयो।
हजुर।
सुरुमा 500को खोर बनाउने, हुँदैन हुँदैन त्यहाँबाट विचार गर्ने, अनि त्यसपछि त्यहाँबाट अरू फाइदा भयो भने त्यसको फाइदाको पैसाले बल्ल अर्को खोर बनाउने, त्यो तरिकाले गऱ्यो भने चाहिँ राम्रो हो।
हजुर। त्यहाँबाट अलिकति अनुभव लिने। हजुर। हजुर।
एकैचोटि 5000 6000 बनाउँछु, 1 करोड लगानी गर्छु भन्यो भने त बोलेर फेरि डुबाइहाल्छ,
एकचोटि डुब्यो भने उठ्न पनि गाह्रो भयो फेरि।
उठ्न गाह्रो, एकचोटि डुबेपछि त कामै छैन।
हजुर। अन्तिममा चाहिँ हजुर चाहिँ खुसी हुनुहुन्छ कि हुनुहुन्न यो व्यवसायबाट?
म चाहिँ सर अहिले चाहिँ खुसी नै छु, खुसी छु भन्न मन लाग्दैन कि अहिले त ठिक छ होइन, अहिले चाहिँ म खुसी नै छु खासमा भन्यो भने।
हजुर। हजुर।
तर चाहिँ त्यो पहिलाको त्यो समस्यासँग गुज्रेको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ त्यो चाहिँ खुसी छु भन्न नि मन लाग्दैन भन्न खोजेको।
नमस्कार किसानको तर्फबाट किसानहरूलाई भेटेर किसानहरूको अनुभवहरू बटुल्ने क्रममा आज चाहिँ हामीले पनि किसानलाई केही हाम्रो तर्फबाट नि सम्झनाको चिनो होस् भनेर हामीले पनि किसानहरूको लागि सम्झनाको चिनो लिएर आएका छौँ। जस्तै यो चाहिँ ब्रोमोहेक्जिन हाइड्रोक्लोराइड हो। हजुरको किसानहरूलाई चाहिँ जस्तै कुखुराको घ्यारघ्यारको समस्याहरू धेरै धेरै किसानहरूलाई असर गरिरहेको होला, त्यो घ्यारघ्यारको लागि चाहिँ ब्रोमोहेक्जिन हाइड्रोक्लोराइड नेपालमा बनेको नेपाली कम्पनीले सिटिजन फार्मास्युटिकल कम्पनीले बनाएको वान एन्ड ओन्ली नेपालमा नेपाली कम्पनीले बनाएको औषधि हो यो। यसले चाहिँ हजुरको कसरी काम गर्छ भने जस्तै घ्यार घ्यार हुँदाखेरिमा सिँगानहरू चाहिँ जमेर सोलिड फर्ममा साह्रो भएर सोलिड फर्ममा बसेको हुन्छ। हजुरले यो खुवाइदिनु भयो भने चाहिँ त्यो सिँगानहरू सोलिड फर्ममा बसिरहेको सिँगानहरूलाई चाहिँ यो खुवाइदिइसकेपछि त्यसलाई चाहिँ लिक्विड फर्ममा बनाउँछ र त्यो लिक्विड चाहिँ बाहिर निकाल्छ। हजुरको यसको डोज भनेको चाहिँ हजुरले अब कसरी अलिक बढी नै छ भने चाहिँ 1-2 मा चलाउन सक्नुहुन्छ र अलिक नर्मल छ भने चाहिँ 1-3 मा चलाउन सक्नुहुन्छ। र जति नै किसानहरू हुनुहुन्छ जसले चाहिँ कुखुरा पाल्नु भएको छ र जसलाई घ्यार घ्यारको समस्या भएको छ उहाँहरूलाई चाहिँ एकचोटि यो प्रयोग गर्न अनुरोध गर्दछु। यो चाहिँ नमस्कार किसानको तर्फबाट सरलाई सम्झना मायाको चिनो
हुन्छ सर, धेरै धेरै धन्यवाद सर हजुरलाई। यो औषधि म अब यो गिफ्ट दिनुभयो, म चलाएर हेर्छु र चाहिँ
हजुरले चलाउनु होला, कस्तो पाउनु भयो नढाँटिकन कमेन्ट गरिदिनु होला। जस्तै चलाउनु, घ्यार घ्यार भएको बेला चलाउनु र जे रिजल्ट आउँछ एकदम ठ्याक्कै त्यही चाहिँ कमेन्ट गरिदिनु होला अथवा फोन गरेर कस्तो।
ए हस् हुन्छ सर। अनि यसको रिजल्ट राम्रो आयो भने त मेरो सबै किसान साथीहरूलाई चाहिँ म यसको लागि चाहिँ ल यो औषधि राम्रो छ भनेर म यसको विज्ञापन भन्दा नि मेरो साथीहरूलाई म खुलाउनु चाहिँ अनुरोध गरिहाल्छु सबैभन्दा।
आफ्नो समयका व्यस्तताका कारण पनि नमस्कार किसान युट्युब च्यानललाई आफ्नो समय खर्चिदिएर आफ्ना अनुभवहरू तिता मिठा कुराहरू सेयर गरिदिनु भएकोमा यस तोरीखोला एग्रो फार्मका सरलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद सरलाई पनि।
र हाम्रो कुराहरू कैद गरिदिएर आफ्नो समय हाम्रो लागि छुट्याइदिनु भएको मित्र विश्वास सुवेदीलाई धेरै धेरै धन्यवाद। र जति पनि मैले भिडियो बनाएर लिएर गएको छु त्यो भिडियोलाई एडिट गरेर युट्युबमा हालिदिएर मलाई सहयोग गर्ने मेरो जीवनसाथी साइदा नेउपानेलाई पनि विशेष धन्यवाद दिँदै र जति पनि दर्शकहरू हुनुहुन्छ जसले लाइक कमेन्ट सेयर गरेर हामीलाई हौसला र सल्लाह सुझाव दिनुभएको छ उहाँहरू सबै दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद। जय किसान।